विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम बहसमा शिक्षामा। बहसमा शिक्षा यो कार्यक्रम तपाईँ सामु हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजी र कहिलेकाहीँ नियमित समाचार अलिकति लम्बिएको अवस्थामा हामी 5-10 मिनट ढिला पनि हुन सक्छौँ र यो जानकारी मैले सुरुवातमै तपाईँ सामु राखेँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्ने गर्छौँ हामी कार्यक्रम बहसमा शिक्षामा। शिक्षा र शिक्षामा के नवीनतम एउटा आयाम आवश्यक छ त, त्यो विषयमा नि यदाकदा घोत्लिने गर्छौँ र जो व्यक्तिहरूबाट हामी नवीनतम विचार लिन सक्छौँ उहाँहरू सामु चाहिँ अलिकति एउटा चाहिँ नयाँ शैलीले प्रस्तुत भइरहेका हुन्छौँ र आज पनि यो श्रृङ्खलामा हामी त्यसैलाई निरन्तरता दिनेछौँ र शैक्षिक बहसमा विशेष गरी हामीले के के सुधारहरू गर्न सक्छौँ त, हाम्रो विद्यालयको शिक्षा के कस्तो भइराखेको छ, विद्यालयको शिक्षा र सँगसँगै समग्रमा नेपालको शिक्षा जुन छ शिक्षालाई कसरी परिवर्तन गर्न सकिन्छ, शैक्षिक रूपान्तरणका अभ्यासहरू के के हुन सक्छन् अबको यो वर्तमान समयमा हामी त्यसमा केन्द्रित रहनेछौँ। यो मोडर्न स्कुल्स पोलिसिजको विषयमा धेरै चर्चा हुने गरेको छ। यो अब्रोड विशेष त हामी विदेशतिरका स्कुल्सहरूमा चाहिँ यो भेट्ने गरेका छौँ। अब नेपालमा पनि यो पोलिसी चाहिँ यो एकदमै समयको माग हो भनेर केहीले भन्नुभएको छ। आज हामी आजका हाम्रा पाहुनासँग त्यो मोडर्न स्कुल्स पोलिसिजको बारेमा पनि केही कुरा चाहिँ बुझ्नेछौँ र सँगसँगै यो शिक्षामा नीतिगत एउटा सुधार के गर्नु पर्ला र हाम्रो अध्ययन अध्यापनको लागि जोडिएको जुन चाहिँ हाम्रो विधि छ, शैक्षिक एउटा चाहिँ विधि, सिकाइको विधि, त्यो विधि हामी कसरी कतातर्फ उन्मुख भइरहेका छौँ र वास्तवमा हाम्रा विद्यालयको पूर्वाधारको अवस्था के कस्तो छ त। हामी माथि मोडर्न स्कुल्स पोलिसिज भनेर कुराकानी गरिरहँदा हाम्रा विद्यालयहरू के त्यसमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ अब तयार छन् त, यी विषयमा नि केन्द्रित रहेर अलिकति एउटा कन्स्ट्रक्टिभ हुने वेको साथमा हामी तपाईँ सामु प्रस्तुत हौँ कि भन्ने जमर्को गरेका छौँ र त्यही अनुरूप हामीसँग हाम्रो स्टुडियोमा जोडिनु भएको छ। उहाँको विद्यालयबाट चाहिँ चिनाउँ नजिकबाट चाहिँ ग्लोबल कलेजिएटका प्रिन्सिपल, संस्थापक प्रिन्सिपल आदरणीय बाबुराम पन्त सर हुनुहुन्छ। त्यसो त हिसान केन्द्रको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र पोखरा महानगरपालिकाको शिक्षा परिषदको सदस्य पनि हुनुहुन्छ र मैले अगाडि माथि उठान गरेका तिनै थिमहरूमा आधारित रहेर आजको यो श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को साथमा उपस्थित भएको छु। सरलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
मैले अगाडि केही विषयवस्तु उठान गरेको छु।
हजुर हजुर।
यो मोडर्न स्कुल्स पोलिसिज भनेर चाहिँ धेरैले अहिले पछिल्लो समयमा तपाईँ जस्तै शैक्षिक व्यक्तित्वहरूले यो विषयमा चाहिँ कुरा उठाइरहनु भएको छ। तपाईँको नजरमा यो मोडर्न स्कुल्स पोलिसिज के हो र यो भित्र के हुनुपर्छ जस्तो लाग्छ सर?
यो विषय अहिलेको जल्दो बल्दो छलफलको विषय हो र तपाईँ हामी जस्तो अलिकति समाजलाई बुझ्ने, शिक्षाको आयाम बुझ्ने सबैका लागि एउटा हामीले छलफलमा लैजानुपर्ने, अध्ययन गर्नुपर्ने विषय नै हो। र अहिलेसम्म खास गरी हाम्रो जस्तो देशमा अब शिक्षा दिन दिन अगाडि बढ्दै आयो, सङ्ख्याको हिसाबले हामी कहाँ प्रशस्त विद्यालयहरू छन्, सामुदायिक तर्फ पनि यता निजीतर्फ पनि प्रशस्त सङ्ख्यामा विद्यालयहरू छन्। तर हामीले सोच्नुपर्ने कुरा के छ भनेदेखि यो पहुँचले मात्रै अब हामीलाई पुग्छ कि पुग्दैन। अब गुणस्तर चाहिँ हाम्रो एउटा प्रमुख कन्सर्नको विषय, चासोको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको अगाडि हामीले विचार गर्ने हो भनेदेखि हामीले हाम्रो देशमा अप्नाइरहेका जुन पद्धति छ र हामी चाहिँ देश र हामीभन्दा अलिकति अग्रगामी भएका देशहरूमा व्यवहारमा आएका प्रणालीहरू के छन् त्यहाँबाट केही सिक्नुपर्नेछ।
ओके।
र तमाम यो मोडर्न स्कुल पोलिसीभित्र केन्द्रमा के कुरा हुनुपर्छ भनेदेखि स्कुल बालबालिकाको लागि हो, बालबालिका विद्यालयमा खुसी साथ रहने वातावरण छ कि छैन, अरू लर्निङमा कसरी सरिक हुन्छ, लर्निङमा सरिक बनाउने, बढीभन्दा बढी सरिक बनाउने, त्यो गराउनलाई केही न केही न्युनेस आवश्यक छ, पोलिसीको तौरमा पनि आवश्यक छ र शिक्षण विधि पेडागोजीको हिसाबले पनि आवश्यक छ र समग्र शिक्षाको संरचना सुधारमै यो कुराहरू आवश्यक छ।
ओके।
त्यो गर्नलाई संसारमा विविध खालका यो स्ट्रिमहरू चलेको छन्।
जस्तो कुनै समय हामीले मारिया मोन्टेसरीको, डाक्टर मारिया मोन्टेसरीको कुरा धेरै गऱ्यौँ।
ओके।
अब त्यो चाहिँ समीक्षाको विषय बन्दै आयो बिस्तारै, खास गरी युरोपमा र अमेरिकी एजुकेसनिस्टहरूको बिचमा त्यसमाथि व्यापक बहस चर्चा परिचर्चा भयो।
ओके।
सँगसँगै हाम्रो एसियामा, खास गरी हाम्रो अब यो भारतीय उपमहाद्वीप क्षेत्रमा चाहिँ केही एजुकेसनिस्टहरूले आफ्नो खालको एउटा शैक्षिक प्रणालीको पनि विचार गर्नुभयो, त्यो पनि कहीँ कहीँ अभ्यास गर्न खोजे र त्यसले पनि ठुलो आयाम लिन सकेनन्। पछिल्लो समय अमेरिकी विद्वान उहाँले चाहिँ जोन दुबे, उहाँले प्रोग्रेसिभ स्कुलको परिकल्पना ल्याउनु भयो र प्रोग्रेसिभ एजुकेसन दिने प्रोग्रेसिभ स्कुलहरू, र त्यसले पछिल्लो समय छलफलमा भएका धेरै कुराहरूलाई त्यसले सम्बोधन गर्यो र विद्यार्थीहरूलाई कसरी लर्निङमा बहुत बढीभन्दा बढी सरिक गराउन सकिन्छ र एउटा विद्यार्थी जो स्कुल जान्छ र कसरी ऊ चाहिँ बिस्तारै जिम्मेवार नागरिकमा रूपान्तरित हुन्छ होइन, त्यो कुरा बढी महत्त्वपूर्ण छ।
ओके।
अनि त्यसलाई हजुर
यो भनेपछि अगाडि यहाँले जोड्नुभयो प्रोग्रेसिभ स्कुलको जुन थट चाहिँ यो डेभलप भयो, त्यो स्कुल अफ थट आउने बित्तिकै यो मोडर्न स्कुल पोलिसिज र प्रोग्रेसिभ विद्यालयको चाहिँ यो तारतम्यता के मिल्दोजुल्दो हो यो?
हजुर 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 यस्तो छ, फिलोसफरहरूले चाहिँ अब एउटा दिशा दिनुहुन्छ, एउटा सोच दिनुहुन्छ, यो दिशाले उहाँहरूको अनुभवले अभ्यासले र उहाँले चाहिँ यो दिशाले जाँदाखेरि अब यो रिजल्ट आउला होइन, यस्तो खालको यसको चाहिँ आउटपुट आउला भन्ने हिसाबले दिनुहुन्छ।
ओके।
तर व्यवस्थापन गर्दै जाँदाखेरि त्यहाँ पनि कहिलेकाहीँ समस्या आउन सक्छ। त्यसलाई म्यानेजमेन्टको दृष्टिबाट हेर्दाखेरि फेरि व्यवहारिक बनाउनु पर्ने हुन्छ। त्यो व्यवहारिक बनाउने कुरामा चाहिँ अब यसको मिक्सअप प्रोग्रेसिभ स्कुलको मूल थिमहरूलाई आत्मसात गरेर अनि म्यानेजमेन्टको दृष्टिबाट चाहिँ कसरी विद्यार्थी फ्रेन्डली स्कुलभित्रको वातावरण बनाउन सकिन्छ, त्यो चाहिँ यो नयाँ स्कुल म्यानेजमेन्टको अवधारणाको भित्र पर्ने चिज भयो। दुवैलाई मिलाउन सकिएन भने फेरि असफल भइन्छ। थ्योरी पनि हामीसँग चाहिन्छ र त्यसको फिलोसफी पनि चाहिन्छ। सँगसँगै फिलोसफीलाई एप्लाई गर्ने, त्यो स्थानीय तहमा सम्बन्धित ठाउँमा स्थायी गर्ने, फेरि त्यहाँको म्यानेजरियल व्यवस्था पनि ठिकठाक हुनुपर्छ, त्यसलाई राष्ट्रले पनि सघाउनुपर्छ र त्यसमा चाहिँ त्यो विद्यालयहरूले पनि त्यसको लागि आफ्नो तयारी गर्नुपर्छ।
त्यसो भने यो मोडर्न स्कुल पोलिसिज र प्रोग्रेसिभ विद्यालयको जुन बाटोमा हिँड्नको लागि हाम्रो विद्यालयभित्रको पूर्वाधारहरू जुन छ नि, त्यो पूर्वाधार के पर्याप्त छ त?
हजुर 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 एकदमै छैन, एकदमै हजुरले एकदमै त्यस्तो समसामयिक कुरा सोधिदिनु भयो। वास्तवमा यो विषयमा चाहिँ शिक्षाका सरोकारका सबै पक्षले विचार गर्नुपर्छ होइन।
ओके।
सबभन्दा पहिलो त हाम्रो शिक्षा मन्त्रालय, अब शिक्षा मन्त्रालयसँग सम्बन्धित जो विज्ञहरू छन् र शिक्षा मन्त्रालयलाई गाइड गर्ने राजनीतिक नेतृत्व होइन, उनीहरूले विचार गर्नुपर्छ कि अहिलेको विद्यार्थी चाहिँ बहुआयामिक प्रतिभाशाली विद्यार्थीहरूलाई स्कुलभित्र पूर्ण रूपमा विकसित हुने अवसर दिनका लागि पठन पाठन टिचिङ एक ठाउँमा छ, त्यसलाई सपोर्ट गर्ने को करिकुलम एक्टिभिटीको लागि पनि उत्तिकै अवसर सँगसँगै चाहिन्छ। त्यो छुट्यायो भनेदेखि यो मोडर्न स्कुल प्रिन्सिपलले जे अवधारणा राखेको त्यो पुरा हुँदैन। त्यो गर्नलाई भौतिक रूपले पनि कन्ड्युसिभ इन्भाइरोमेन्ट, उपयुक्त वातावरण त्यहाँ चाहिन्छ। त्यसको लागि कतिपय कुराहरू खेलका माध्यमद्वारा, नाटकका माध्यमद्वारा, धेरैभन्दा धेरै प्रोजेक्टका माध्यमद्वारा होइन, विद्यार्थीलाई आफै सरिक भएर सिकेको कुराहरूलाई अझ त्यसलाई अझ थप अर्कोलाई सिकाउनु झन् बुझ्ने खालको हुन्छ। प्रस्तुति गर्न लगाउने, अभ्यास गर्न लगाउने, त्यो किसिमबाट जाँदाखेरि उनीहरूलाई स्कुल एउटा ल्याब जस्तै होइन, थ्योरिटिकल ज्ञान पनि चाहियो, पहिलो आधारभूत कुरा त्यही नै हो। त्यहाँ सिकेको कुरालाई प्रोजेक्टका माध्यमद्वारा, अरू अभ्यासका माध्यमद्वारा फेरि त्यही अभ्यास गर्ने, त्यो हुँदाखेरि विद्यार्थी चाहिँ जिम्मेवार हुँदै जान्छ र उसले सिकाइलाई चाहिँ भित्रैदेखि आत्मसात गर्दै जान्छ, गहिरो बुझाइ हुन्छ मेरो बुझाइको।
नेपालको कन्टेक्समा जस्तो कि केही सामुदायिक विद्यालयहरू धेरै, अझ केही मात्रै नभनौँ, धेरै सामुदायिक विद्यालय बिल्डिङ्स देख्दाखेरि एकदमै वेल इक्विप्ड छ, आधुनिक भवन छ, र पनि त्यो मोडर्न स्कुल्स पोलिसिजमा आवश्यक पर्ने चाहिँ जति त्यो इक्विपमेन्ट्सहरू हुन्छ नि त्यो भित्र छैन।
हजुर,
तर केही विद्यालयहरू अलिकति संस्थागत विद्यालयहरू देख्दा टहरा देखिन्छन्, त्यो टहराभित्र पनि त्यो वेल इक्विप्ड भएका विद्यालयहरू चाहिँ रहेका छन्। अब यस्तो अवस्था छ नेपालको भने हाम्रो जुन प्रोग्रेसिभ विद्यालयको थट र मोडर्न स्कुल पोलिसिसको थटमा चाहिँ आधारित रहेर चाहिँ अगाडि बढाउँदाखेरि के सफल भइएला त?
यसमा चाहिँ अब यसको दुइटैको फ्युजन आवश्यक छ। हाम्रो देशको अवस्था हेर्दाखेरि
ओहो,
मैले के देख्छु भनेदेखि बाहिर नजाउँ, हाम्रो पोखराको कुरा गरौँ। पोखरामा चाहिँ सामुदायिक विद्यालयहरू अधिकांशको जग्गा जमिन राम्रो छ होइन, ठुलो खेल मैदानको साथमा चाहिँ जग्गा जमिन राम्रो छ।
एकदमै हो।
अनि त्यहाँ चाहिँ म्यानेजमेन्टको पक्ष, खास गरी त्यसको लिडरसिपको पक्ष, एकाडेमिक लिडरसिपको पक्ष कुनै न कुनै कारणले अलिकति कमजोर भएको छ। त्यसले गर्दाखेरि त्यसले जे त्यहाँ कुरा इम्पार्ट गर्न सक्थ्यो सकिराखेको छैन। अब फेरि यता संस्थागत विद्यालयतर्फ आउँदाखेरि त्यहाँ चाहिँ राम्रो गर्छु भन्ने हुटुटी छ, म्यानेजमेन्टको दृष्टिबाट एकदमै होइन आशा लाग्दा मान्छेहरू चाहिँ त्यहाँनिर जिम्मेवारी लिएर बस्नु भएको छ, खुब कोसिस भएको छ, टिचरहरू मोटिभेटेड हुनुहुन्छ।
ओहो।
फेरि उहाँहरूलाई खुम्चिनु परेको छ, उहाँलाई पर्याप्त त्यो भौतिक वातावरण चाहिँ छैन।
छैन।
स्कुलहरू पनि अब केही स्कुलहरू त राम्रो छन्, केही स्कुलहरूमा ठुलो सुधारको खाँचो छ र अलि सानो एरियामा खुम्चिनु परेको हुनाले उहाँहरूले चाहिँ त्यो चाहेको कुरा चाहिँ ध्यान दिन सक्नुभएको छैन होइन। त्यस कारणले अबको पोलिसी हामीले चाहिँ एक दुई वर्षको टालटुली पोलिसी गर्ने होइन, किनभने हाम्रो सन्तान नै भविष्यका कर्णधार हुन्। उनीहरूको लागि चाहिँ एउटा राम्रो शैक्षिक वातावरण दिनका लागि स्कुलहरू स्कुल जस्तो बेसिकली हुनुपर्ने कुरा हुनै पर्ने होइन।
ओके।
स्कुलमा कति खेल मैदान के के चाहिँ कुरा हुनै पर्ने कुराहरू न्यूनतम पूर्वाधारको एउटा मापदण्ड हुनुपर्छ, त्यसको मानक हुनुपर्यो, त्यति हुनै पर्ने गराउनु पर्यो। र अलिकति अब सामुदायिक विद्यालयहरूतर्फ पनि धेरै कोसिस भएको छ ठाउँ ठाउँमा। अहिले स्थानीय निकायहरूले पनि कतिपय ठाउँमा चाहिँ चासो राखेका छन् होइन, कतिपय ठाउँमा चासो पुगेको जस्तो पनि मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ यो म्यानेजमेन्टको पार्ट हो, त्यसमा चाहिँ अलिकति हेडमास्टरलाई स्वायत्तता र स्वतन्त्रता र उहाँलाई एज अ म्यानेजर होइन, हेड टिचर मात्रै होइन, एज अ म्यानेजर उहाँलाई डेभलप गर्ने हो भनेदेखि अनि स्कुलहरू राम्रो बन्लान् जस्तो मलाई लाग्छ।
ओहो, सम्भव छ।
हजुर, म सम्भव देख्छु। केही ठाउँमा कोसिस, मैले एक दुईवटा उदाहरण हजुरलाई राखौँ जहाँ हेड टिचरलाई समुदायले पूर्ण विश्वास गरेर तिमीमाथि हाम्रो पूर्ण भरोसा छ, तिमी गर, हामी साथ दिन्छौँ होइन, अनि तिमीलाई गाह्रो पर्दैन, तिमी चाहिँ यो किन हाम्रै बाबु नानीहरूको लागि हो भनेर अलिकति पूर्ण विश्वास दिनुभएको छ।
यो अगाडि यहाँले भन्नुभएको थियो, अगाडि बढ, हामी साथ दिन्छौँ।
त्यहाँ परिवर्तन भएकै छ, टाढा जानु पर्दैन। हाम्रो कास्की जिल्लामै हाम्रो बोर्जुङ खोलामा एउटा विद्यालय छ, त्यहाँ हाम्रो सन्तोष आचार्य, म गर्वका साथ उहाँको नाम लिन्छु होइन, मेरो साथी पनि हुनुहुन्छ। तर उहाँलाई चाहिँ समुदायले पूर्ण ट्रस्ट गर्यो। यदि समुदायले पूर्ण ट्रस्ट नगरेको भए, स्कुल व्यवस्थापन समितिले अङ्कुश लगाएको भए, उहाँले चाहेको टिचर भर्ना गर्न नदिएको भए, उहाँले चाहेको मेटेरियल चाहिँ स्कुलमा किन्न नदिएको भए त्यो सम्भवै थिएन होइन। पूर्ण ट्रस्ट गर्यो र उहाँले चाहिँ स्कुल बदल्ने जिम्मा मेरो हो, म हेड टिचर मात्रै होइन, I'm a manager, त्यो खालको सोच उहाँले राख्नुभयो।
ओके।
त्यसले गर्दाखेरि एउटा आशा होइन हुँदो रहेछ। त्यसलाई बिउको रूपमा हामीले हेऱ्यौँ भने त बिउ अन्त सार्न सकिन्छ नि होइन, त्यस हिसाबले चाहिँ सुधार गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
यो विशेष गरी अगाडि यहाँले जोड्नु भएको थियो, स्कुलभित्र आवश्यक पर्ने पूर्वाधारहरू चाहिँ त्यो निर्माण भएको हुनुपर्छ।
हजुर, हुनुपर्छ।
संस्थागत विद्यालयको मेन मोटिभ भनेको त एउटा अर्निङ चाहिँ मेन मोटिभ हो, प्लस राज्यलाई थोरै भए पनि नेपालको शैक्षिक जुन एउटा अवस्था छ बाहिर चिनाउने सिलसिलामा त्यो संस्थागत विद्यालयहरूले एउटा राम्रो भूमिका खेलेको छ। त्यो मोटिभ सँगसँगै राज्यलाई पनि चिनाउने काम भएको छ होइन र? र पनि कतिपय त्यही मोटिभमा लिएर चलाएका विद्यालयभित्र आवश्यक पर्ने पूर्वाधारै हुँदैनन्, तर अभिभावकले फी चाहिँ धेरै तिर्नुपर्ने हुन्छ, शिक्षामा व्यापार भयो भनेर धेरै प्रश्नहरू आइरहन्छ। के साँच्चै संस्थागत विद्यालयभित्र व्यापारै भएको हो त?
यो अहिले हजुरले जुन कुरा राख्नु भएको छ त्यो कुराहरू मैले पनि सुन्दै आएको चिजहरू हो। तर यथार्थ ठिक त्यस्तो होइन। कस्तो हुन्छ भनेदेखि विद्यालय सञ्चालन, जस्तो हाम्रो देशको कुरा गर्दाखेरि विद्यालय सञ्चालनमा आउनुभएको साथीहरू चाहिँ अब त्यसमा केही जीविकोपार्जनको केही व्यवसायको सोच पनि होला। मूल काम चाहिँ त्यो होइन। मूल काम चाहिँ म शिक्षामा काम गर्छु, राज्यको मिनिस्ट्रीमा मैले चाहे जस्तो गर्न सक्दिनँ, मैले त्यहाँ स्थान पनि पाउँदिनँ, त्यसको आफ्नै प्रक्रिया छ, त्यहाँ सङ्कुचन छ। त्यस कारणले म मेरो बुद्धि विवेक मेरो अनुभवले पाएको जुन सिप ज्ञान छ मेरो हिसाबले प्रयोग गर्न सक्छु। राज्यको नीतिभित्र बसेर गर्न सक्ने कोसिस म आफै गर्न सक्छु, म्यानेजमेन्ट मेरो खालको हुन्छ। त्यस कारणले एउटा उच्च स्तरको स्कुल बनाउँछु र म कहाँ आउने विद्यार्थीलाई पूर्ण न्याय दिन्छु होइन। केही विद्यार्थीलाई एउटा चाहिँ बहुआयामिक हिसाबले सिकाउने वातावरण बनाउँछु। एउटा अठोटका साथ आउनुभएको साथीहरू धेरै हुनुहुन्छ होइन। अब एउटा चाहिँ देशको अलिकति कानुनी प्रक्रियामा केही कमी कमजोरी छ होला, किनभने स्कुल सञ्चालन गर्ने बेलामै मापदण्डमा कठोर हुनुपर्थ्यो। यति यति नभइकन अनुमति दिनु मिल्दैन है, दिइँदैन भन्नु पर्थ्यो, मापदण्ड किटानी हुनु पर्थ्यो होइन।
अह, पर्थ्यो।
तजबिजमा स्कुल अनुमति दिने काम हुनुहुन्थेन होइन।
हो हो।
कतिपय ठाउँमा चाहिँ तजबिजमा चाहिँ सामान्य पूर्वाधारमा पनि त्यो हिजो अनुमति मिल्यो, अब त्यसरी मिल्दैन होइन। हिजो चाहिँ बाटोघाटो होइन, हिजो सानो बाटोघाटो हुँदाखेरि 8 हातको बाटो दिएर घडेरी बेचिन्थे होइन।
होइन, चाहिने आवश्यक के हो त नि एउटा विद्यालय? अह, हो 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 हो।
अब चाहिँ त हुँदैन नि। अब त एउटा चाहिँ बस्ती हुनका लागि चाहिने चौडा बाटो चाहियो, फेरि भत्काउँदाखेरि गाह्रो पर्छ।
चाहियो।
त्यस कारणले अब चाहिँ मापदण्डमा कडाइ गर्नुपर्छ, ठोस हुनुपर्छ। कोही कार्यालय कर्मचारीले खुसी पारेर पाउने नपाउने हुनु हुँदैन। यति भौतिक पूर्वाधार, यो भित्र आन्तरिक त्यसको चाहिँ हुनुपर्ने कुराहरू भएपछि पाउने होइन। कमिटमेन्ट के हो, कतिसम्म पढाउने हो, उसले कति विद्यार्थी लिने हो होइन, र उसको कहाँसम्म जाने हो, उसको लक्ष्य पनि किटान साथ आउनु पऱ्यो। त्यसको आधारमा मात्रै बल्ल अनुमति दिनुपर्छ। अहिले त संवैधानिक रूपले पनि अनुमतिमा केही अङ्कुशहरू छन्, नयाँ स्कुलहरू खोलेको छैनन्। अर्को म तपाईँलाई अर्को पनि एउटा रियालिटी के जानकारी गराउँ भने हाम्रो पोखरामा 2046 सालपछि एउटा पनि सामुदायिक विद्यालय, मावि विद्यालय खुलेको छैन है। 46 सालदेखि आजसम्म पोखराको जनसङ्ख्या झन्डै 5 गुणा बढ्यो, तथ्याङ्कले त्यही भन्छ, झन्डै 5 गुणा बढ्यो, एउटा पनि मावि सामुदायिक विद्यालयको नयाँ खुलेको चाहिँ परिस्थिति छैन। कतिपय ठाउँमा चाहिँ बस्ती थिएनन्, त्यहाँ अहिले पूर्ण स्कुल भए, के अरे ठुलो बस्ती भइसके, तर ती ठाउँमा स्कुलहरू छैनन्। भन्दाखेरि हामी एउटा सन्तुलनमा छैनौँ, मैले भन्न चाहेको सन्तुलनमा छैनौँ, क्रमिक विकासको प्रक्रियामा छैनौँ। र यो जहाँसम्म हिजो खोलिएका स्कुललाई अब के गर्ने भन्ने कुरा आउँछ, उहाँहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ, एउटा समय सीमा दिएर इन्करेज गर्नुपर्छ।
एकदमै।
अबको समयमा चाहिँ विद्यालय चाहिँ को न्यूनतम मापदण्ड यो हुनुपर्छ है भनेर सबैले बुझ्ने गरी त्यसलाई डिस्कसनमा ल्याएर
त्यसो त यहाँले पनि एउटा संस्थागत विद्यालय चाहिँ अगाडि बढाउनु भएको छ, चलाउनु भएको छ, पोखराको एउटा सफल विद्यालय पनि।
त्यो चाहिँ गरिदिनुपर्छ। हजुर हजुर, गर्नुपर्छ। हजुर
तपाईँको संस्थागत विद्यालयभित्र चाहिने पूर्वाधारहरू, अगाडि मापदण्डको कुरा गरेका थियौँ हामीले, उहाँ चाहिँ मोडर्न स्कुल्सको पोलिसिसको विषयमा कुरा गर्दा, प्रोग्रेसिभ विद्यालयको चाहिँ बाटोमा हिँड्दा वास्तवमा विद्यालयभित्र आवश्यक पर्ने कि एकदमै आवश्यक टु the पोइन्टमा हुन्छ नि त्यो अथवा भातको औँला भाँचे चाहिँ गरेर यी यी कुराहरू आवश्यक पर्छ नै।
हजुर हजुर हजुर।
कतिपयले विद्यालय चलाउनु भएको छ तर विद्यालयभित्र त्यो छैन, उहाँहरूको लागि पनि एउटा मार्गनिर्देशन हुन्छ। त्यो भएर मैले यो हजुरलाई जोडेँ।
यसमा एकदम प्रष्टै कुरा छ। सबभन्दा पहिलो कुरा त पढ्ने ठाउँ एकदमै स्वस्थ हुनुपर्छ होइन। कक्षा कोठाहरू दोहोरो हावा खेल्ने, प्रशस्त उज्यालो पुग्ने, स्पेस पुग्ने हुनैपर्छ होइन। र कक्षा कोठाको आयतन क्षेत्रफलको हिसाबमा मात्रै विद्यार्थी राख्ने र त्यहाँभित्र राम्रो फर्निचर, किनभने आरामदायी पोजिसनमा विद्यार्थी बसेर पढ्न पाउनु पऱ्यो होइन।
ओके।
एकदम स्वस्थ क्रस भेन्टिलेसन भएको कक्षा कोठा एउटा पहिलो पूर्वाधार चाहिँ त्यो कुरा हो। दोस्रो कुरा चाहिँ एउटा खेल मैदान होइन, सकिन्छ अलि धेरै नै होस्, सकिँदैन पनि बेसी खेल मैदानहरू होइन।
ओके।
बच्चाले बढी मन पराउने के भन्दाखेरि फुटबल, पूर्ण कोर्टको सकिँदैन होला, सानो साइजको भने फुटबल होइन, त्यो चाहिँ हुन्छ।
ओके।
अर्को चाहिँ हुनसक्छ बास्केटबल हुनसक्ला, भलिबल, टेबल टेनिस धेरै ठुलो पनि चाहिँदैन होइन, गर्न सक्छौँ। ब्याडमिन्टन कतिपय कुरा मल्टिपर्पज गर्न सकिन्छ कि तपाईँले चाहिँ राम्रो ब्याडमिन्टन कोर्ट बनाउनु भयो भनेदेखि त्यसमै जिम्नास्टिक सिकाउन सकिन्छ, त्यसमै योगा सिकाउन सकिन्छ होइन, त्यस्तो खालको हुन्छ।
सकिन्छ।
मल्टिपर्पज हिसाबले पनि प्रयोग गर्न मिल्छ। तर बेसिक खेल पूर्वाधार होइन, बेसिक खेल पूर्वाधार हुनु पऱ्यो।
हुनु पर्यो।
अनि एउटा स्वस्थ पिउने पानीको प्रोभिजन हुनु पऱ्यो त्यहाँनिर होइन।
ओके।
र टोयलेटहरू प्रशस्त र एकदमै सफा राम्रो टोयलेट हुनु पऱ्यो होइन। यसको साथमा चाहिँ अहिलेको समयले चाहेअनुसार अडियो भिजुअल ल्याबहरू हुनु पऱ्यो होइन, किनभने त्यसको आधार अभावमा राम्रोसँग कतिपय विषय सन्दर्भ बुझाउन सकिँदैन, त्यो देखाएर बुझाउनु पर्ने हुन्छ, भनेर बुझाउनु पर्ने हुन्छ।
ओके।
र अब विज्ञान खास कम्प्युटरका चाहिँ ल्याबहरू, ल्याब देखाउनको लागि हुनु भएन, विद्यार्थीले प्रयोग गर्ने ल्याब हुनु पऱ्यो होइन।
प्रयोग गर्नु।
विद्यार्थी सङ्ख्यालाई सङ्ख्याको अनुपातमा त्यो मिट गर्ने गरी हुनु पऱ्यो। र अर्को छुटाउनु नहुने कुरा के छ भनेदेखि एउटा राम्रो लाइब्रेरी हुनु पऱ्यो। पठन संस्कृतिको अभावमा कोही पनि विद्यार्थी चाहिँ बहुआयामिक हुन सक्दैन। उसको ज्ञानको दायरा बृहत बनाउनको लागि धेरैभन्दा धेरै किताब पढ्नुपर्छ। हामीले इम्पोज गरेका तोकेका केही पाठ्यवस्तु मात्रै पढेर निर्वाहमुखी मध्यम तहको ऊ चाहिँ विद्यार्थी होला, अलि उच्च तहको विद्यार्थी हुनका लागि उसले अतिरिक्त कुराहरू पढेकै हुनुपर्छ। त्यो भनेको लाइब्रेरीका माध्यमद्वारा पढाउने हो होइन। यी बेसी कुरा हुनु पऱ्यो। र अब थप्न सकिन्छ, योगा हल बनाउन सकिएला होइन। अनि त्यसपछि हामीले अडिटोरियम हलहरू बनाउन सकिएला, राम्रो गर्न सक्ने स्कुलहरूले, किनभने प्रशस्त कुरा हामीले अब के अरे कतिपय कुरा ड्रामाद्वारा बुझाउनु पर्ने होला, त्यो माध्यमद्वारा पढाउनु पर्ने होला, कतिपय हामीले मेडिटेसन क्लासहरू गर्नुपर्ने होला होइन। ती गर्नलाई यी त्यो अतिरिक्त कुरा हुन्। अघि मैले सुरुमा भनेको कुराहरू बेसी कुराहरू हुन्। अब बेसी कुरामा जानुपर्छ, सबैले त्यो बिस्तारै बढाउनुपर्छ।
अहिले हजुरले भनेका लगभग धेरै विद्यालयमा चाहिँ यी चाहिँ आधारहरू छन्।
यिनीहरू धेरैमा अब कतिपयले कोसिस गर्दै हुनुहुन्छ होइन, अनि राम्रो कसैले गऱ्यो भने त्यसमा अरू सिक्दै हुनुहुन्छ। राम्रो कुरा के छ भने राम्रो गरेको कुराहरू अरूले सिक्दै हुनुहुन्छ। बिस्तारै यस्तो समय आउला मलाई यस्तो लाग्छ। अब केही समयपछि विद्यालयहरू मर्जरमा जाने, मिलेर काम गर्ने कल्चर पनि विकास होला। एक्लै सकिएन भनेदेखि नजिकको तिनवटा मिलाउँ नि त, तर राम्रो स्कुल बनाऊ भन्नेतिर जाला जस्तो मलाई लाग्छ। ब्याङ्कहरू मर्जर भएको देख्नु भएको छ होइन। कतिपय चाहिँ अहिले सुन्छु मैले यतातिर यो इन्सुरेन्स कम्पनीहरू पनि होइन मर्जरको प्रक्रियामा छन्। त्यो के छ भने सुरक्षाका लागि, राम्रो हुनका लागि, स्ट्रेन्थ हुनका लागि, लङ टर्म काम गर्नका लागि बिस्तारै मिलेर गर्ने कल्चर भयो भनेदेखि अनि त्यो आउँछ।
ओके। विद्यालय यहाँले अगाडि जोड्नु भएको थियो कि त्यो पहिला नै खुलेका सामुदायिक विद्यालयहरू त्यहाँ अहिले घना बस्ती भइसकेको छ, विद्यालय नयाँ बनेको छैन र त्यहीँ अर्को विद्यालय थप्नुपर्ने अवस्था सिर्जना भएको ठाउँमा मर्जरको कन्सेप्टले फेरि फेरि त्यो विरोधाभास भएन।
हजुर हजुर, यस्तो हुन्छ। मैले के भनेको छु भनेदेखि खास गरी संस्थागत विद्यालयहरू प्राइभेट एजुकेसनमा चाहिँ कतिपय स्कुलहरूमा विद्यार्थी थोरै भएर उहाँलाई व्यवस्थापन कठिनाइ बढ्दै गएको छ।
ओके। गाह्रो भयो। अँ
चाहेर पनि उहाँले त्यहाँ लगानी बढाउन सक्नुभएको छैन होइन। अब लगानीको अभावमा राम्रो संरचना बन्दैन, क्वालिटी पनि आउँदैन।
भन्दैन।
यो दुवै कुरा सुरक्षित गर्नका लागि जस्तो कि सानो साना घरमा बनेका अस्पतालहरूको लङ टर्म भविष्य छैन नि। जब सानो सानो घरमा बनाउनुको 5वटा अस्पताल बनाउनुको सट्टामा चाहिँ डाक्टरको टिम मिलेर अलि ठुलो मेगा अस्पताल एउटा बनायो भनेदेखि त्यसले त बल्ल विश्वास आर्जन गर्छ, उहाँको व्यावसायिकता पनि त्यहाँ राम्रो होला होइन, गुणस्तर पनि सुधार हुन्छ।
गर्छ।
त्यस कारणले अब जहाँ अलिकति अब आफूले एक्लै त्यो वातावरण दिन सक्ने ठान्नु भएको छैन, जस्तो साथीहरू मिलेर अर्को साथीहरूसँग मिलेर मर्जरको प्रक्रियामा जानु जाति, जहाँ अलिकति सम्भव छ आफूले कोसिस गर्नु पर्यो। अब चाहिँ अगाडि जानुको विकल्प छैन। अगाडि जाने भनेको चाहिँ सुधार मार्फत जाने हो। गुणस्तरीय सुधारको लागि भौतिक सुधार पनि अनिवार्य कुरा हो। र अर्को कुरा चाहिँ ह्युमन रिसोर्सको प्लानिङ चाहियो। यो दुईवटा कुरा मिलाएर लान सक्यो भनेदेखि स्कुलहरू राम्रो हुँदै जान्छ।
यो शैक्षिक रूपान्तरणको लागि नवीनतम अभ्यासहरू पनि अहिले हजुरले जुन भन्नुभयो नि तिनी होला नि त, कि अथवा त्योभन्दा पनि बाहेक हुन सक्छन्?
हजुर, यस्तो छ, रूपान्तरण भनेपछि यो बृहत शब्द हो, यसले चाहिँ धेरै आयाममा यसको परिवर्तन अपेक्षा गर्छ।
हो हो।
अहिले हाम्रोमा भन्दाखेरि हाम्रो बहुसङ्ख्यक विद्यार्थीहरू एसएससीको कुरा गर्नुहुन्छ भने 52% विद्यार्थीहरू फेल होइन। 12 कक्षा कुरा गर्नुहुन्छ भनेदेखि 48% स्टुडेन्टहरू फेल।
48%
युनिभर्सिटीतिर जानुहुन्छ भनेदेखि त्रिभुवन विश्वविद्यालयको जम्मा 23% विद्यार्थी पास होइन।
पास। हो।
भन्दाखेरि पिक्चर भयावह छ। र अब भनौँ न त्रिभुवन विश्वविद्यालय पस्न जानुभन्दा त्रिभुवन एयरपोर्ट पस्न जाने विद्यार्थीको सङ्ख्या बढी भइराखेको छ नि त होइन।
हो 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 हो।
यो सबै कुरालाई विचार गरेर जाने भनेदेखि कतिपय वर्ल्ड वाइड चुनौतीको कारणले आएको चिज पनि होलान्, सबै हामीले कन्ट्रोल गर्न नसकौँला होइन। तर यहाँ हामीले केही अब सुधार भयो, विश्वासिलो सुधार भयो होइन। अब हाम्रो चाहिँ करिकुलम चाहिँ वर्ल्ड क्लासको छ, राम्रो करिकुलम बनाएको छौँ, विद्यार्थीको लागि हामीले सोचेर बनायौँ। अर्को हाम्रो स्कुलहरूमा प्रणाली ठिक छ, हाम्रो कलेजहरूमा चाहिँ नियममा अनुसार पढाइ हुन्छ, कहिले हडताल हुँदैन, परीक्षा टाइममा हुन्छ, त्यो विश्वासिलो हुन्छ, रिजल्ट पनि टाइममा हुन्छ। र यो जहाँ हामी पढ्छौँ यो डिग्री वर्ल्ड वाइड रिकगनाइज छ, अरूले पनि पत्याउँछन् भन्ने कुरामा ढुक्क बनाउँछौँ। अनि त्यसपछि सायद यो कुरामा कम भएर जाला। अब एउटा मात्रै रूपान्तरण भनेपछि त तपाईँको म्यानेजमेन्टको कुरा रूपान्तरण गर्नु पऱ्यो, हामी टिचरहरू पनि रूपान्तरित हुनु पऱ्यो।
हो
नयाँ पेडागोजी के हो, राम्रो अभ्यास के छन्, विद्यार्थीले के गरेर मन पराउँछन्, कसरी मेरो विद्यार्थीले मैले पढाएअनुसार मेरो काम गर्छ, सरिक हुन्छ, मसँग नजिक हुन्छ, यो कुरा हामी टिचरले पेडागोजी पढाउने पद्धतिमा पनि परिवर्तन गर्नु पऱ्यो।
हो हो।
साधन स्रोतमा पनि अब साधन स्रोतको अभावमा चाहेको कुरा दिन सकिँदैन। अब त्यो साधन स्रोत पनि हामीले चाहिँ सुधार गर्नु पऱ्यो। अघि भनेको भौतिक पक्ष पनि सुधार गर्नु पऱ्यो। यसको सबभन्दा माथि नीतिगत नीतिले माथिबाट गभर्न गर्छ। सरकारी तवरमा विशेष गरी हाम्रो देशमा भएको एउटा दुर्भाग्यपूर्ण कुरा के हो भनेदेखि हाम्रो राजनीतिक पार्टी जसले अब शिक्षा हेर्नुहुन्छ होइन, उहाँहरू चाहिँ आफूले सर्वज्ञता ठान्नुहुन्छ, ज्ञाता वास्तवमा अरू हो होइन। उहाँलाई इन्करेज गर्ने काम हाम्रो कुरा हो, उहाँलाई राम्रो काम गर्ने प्रणाली बनाइदिने भन्ने कुरा उहाँले विचार गर्नुपर्ने हो। तर के छ भने उहाँ नै सर्वज्ञता, यथार्थ के हो त्यसलाई स्वीकार गर्न नचाहने र अनि एक हिसाबले भ्रम रमाउने जस्तो भएको हुनाले उहाँहरूको एक हिसाबले उहाँले दिशै दिन नसके जस्तो होइन।
ओके।
नीतिगत तहबाटै पहिलो सुधार भयो भने त अरूले काम गर्दैन होइन। त्यस कारणले यो नीतिगत कुरा, त्यसमा कानुनको क्ल्यारिटी पनि चाहियो होइन, कानुन पनि प्रष्ट भएर आउनु पर्यो। यसको अभावमा यो सबै कुरा सुधार नगरिकन रूपान्तरण हुँदैन।
यहाँ होइन, ठिक छ, के एकदमै यहाँ रूपान्तरणकै कुरामा चाहिँ यहाँले यो नीतिगत शिक्षामा नीतिगत सुधारका कुराहरू पनि जोड्नुभयो। यो नीतिगत सुधारमा पनि के हुन्छ नि, टक्क यो ठाउँमा यो फिल्डमा यो हुनुपर्छ अथवा यसरी जानुपर्छ।
हजुर
हुन त यो अहिले चाहिँ पक्का पनि डिस्कसनको बाटोमा अथवा त्यो पर्खाइमा रहेको छ होइन।
हजुर
शिक्षा चाहिँ जुन एउटा नीति र छिट्टै अब यो डिस्कसन गरेर पारित हुने चाहिँ यो तर्खरमा हिउँदे अधिवेशन डाक्ने बित्तिकै भन्ने चाहिँ योजना छ होइन।
छ,
तर पनि त्यसमा समेट्नुपर्ने कुराहरू चाहिँ हुन्छ नि नीतिगत रूपमा चाहिँ शिक्षामा यो चाहिँ यसरी समेटियो भने पक्का पनि हाम्रो शिक्षा अघि रूपान्तरणको जुन बाटोमा हामीले कुरा गर्दै थियौँ त्यहाँ पुग्न सक्छ भन्ने सरको विचारमा लागेका कुराहरू के हुनसक्छ?
एकदमै समसामयिक कुरा उठाउनु भएको छ। अहिलेको हाम्रो एक हिसाबले मुलुकै चासो यो प्रश्नले, हजुरको प्रश्नले सम्बोधन गर्छ।
हो हो हो
पहिलो कुरा त 52 वर्षपछि नयाँ शिक्षा ऐनको प्रारूप, योभन्दा अगाडि पनि कोसिस भयो, दुई दुई पटक संसदबाट फिर्ता गर्नु पर्यो होइन।
हो हो हो
प्रारूप चाहिँ भएर संसदमा छलफलको लागि जाँदैछ, अहिले समितिमा त्यो दफावार छलफलमा प्रवेश गरेको छ।
हो हो
तर जुन खालको ऐन ड्राफ्ट भएको छ र त्यसमा चाहिँ यति ठुलो सङ्ख्यामा त्यसमा संशोधनको प्रस्तावहरू आएको छन्, एउटा संशोधन स्वीकार गर्यो भने अर्कोको विरोध हुन्छ होइन। यति त्यहाँनिर गन्जागोल संशोधनहरू आएको छन्, त्यो हेर्दाखेरि एकदमै यो खिचडी हुने खतरा भएको छ है। यति वर्षपछि अब भूकम्प लामो वर्ष, धेरै वर्ष आएन भने डर हुन्छ, ठुलो आउँछ यो डर हुन्छ नि त होइन। अनि 52 वर्षपछि आएको हुनाले थुप्रै समस्या यस सँगसँगै सँगै छ, त्यो सबैको सिनोफानो समाधान दिन सक्ने हिसाबले ठोस ठ्याक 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 यसो गर्ने भन्ने हिसाबले यो अझै पनि त्यसको प्रारूप बन्न सकेको छैन। केही कुराहरू एकदमै चासोको विषय छन्। पहिलो कुरो करिकुलममा केही सुधार हुँदै आएको भए पनि त्यसमा अझ फेरि थप परिमाणको खाँचो छ, त्यसको लागि अहिले ठाउँ दिनुपर्छ। मुख्य कुरा विद्यालय शिक्षाको सुधारका लागि अब चाहिँ हिजो जस्तो स्कुलहरूको व्यवस्थापन समितिलाई सम्पूर्ण शिक्षकहरूको नियुक्ति गर्ने अधिकार दिनु हुँदैन, विज्ञलाई मात्रै त्यो ज्ञान हुन्छ, को योग्य को अयोग्य भन्ने कुरा।
Right.
त्यस कारणले व्यवस्थापन समितिलाई विद्यालय सहयोग समिति को रूपमा स्कुललाई सहयोग चाहिन्छ, लोकल पब्लिकको सहयोग चाहिन्छ, भौतिक निर्माणको सहयोग चाहिन्छ, त्यो खालको जिम्मेवारी दिने।
हो हो
तर एकाडेमिक कुरा जो मस्तिष्कको कुरा हो त्यो चाहिँ हेडमास्टर थ्रु या एकाडेमिक प्रणाली मार्फतै गर्नुपर्छ।
हो
हेडमास्टरलाई बलियो बनाउने गरी, उत्तरदायी बनाउने गरी त्यो आउनु पर्यो। र अहिलेसम्म चाहिँ कस्तो भयो भनेदेखि हाम्रो देशमा ट्रेड युनियनहरू हाबी बढी हुँदै गयो, ट्रेड युनियन अधिकार स्थापित हुँदै गयो। स्कुल कसको लागि भन्ने मूल प्रश्नमा हामी चुके जस्तो मलाई लाग्छ। स्कुल चाहिँ रोजगारका लागि जस्तो भयो होइन, जागिर खानका लागि ठाउँ बनाइदिएको जस्तो भयो। स्कुल बच्चाको लागि हो र उनीहरू बच्चाले खुसी भएर त्यहाँ सिकाइमा सरिक हुनुपर्छ। के गर्यो भने बच्चाले राम्रोसँग पढ्छ त नि भन्ने कुरो, बच्चालाई आकर्षण दिने कुराहरू त्यो अलिकति त्यसमा हामी चुकिराखेको छौँ। त्यस कारणले अब अलिकति स्कुलहरूलाई साधन स्रोत सम्पन्न बनाउने भनेको लगानी बढाउने, लगानी भनेको मसलन्दा खर्च अलि राम्रो दिने, जसले गर्दा हेडमास्टरले चाहेको बेलामा मर्मत सम्भार गर्न सकोस्, चाहेको टिचिङ मेटेरियल खरिद गर्न सकोस् होइन। विद्यार्थीलाई चाहिने कुरा के हो, टिचिङमा चाहिने कुरा चाहिँ कमी नहोस् होइन।
ओके।
यसको लागि सरकारले यसको बजेटको प्रशस्त ग्यारेन्टी गर्नुपर्छ र त्यसको लागि खर्च पनि गर्नुपर्छ आवश्यक ठाउँमा होइन। खर्च त्यो चाहिँ यो ऐनले त्यसको लागि ठाउँ बाँकी राखोस्। अहिले एकदमै न्यून चल्नै नसक्ने गरी चाहिँ गुणस्तरमा आएको छ कि त्यो हुँदैन, त्यो चाहिँ त्यो दिएर गर्नुपर्छ। र शिक्षकहरूलाई पनि सुविधा चाहिँ राम्रो दिनुपर्छ, उत्साहपूर्ण तरिकाले उहाँहरूले काम गर्ने वातावरण हुनुपऱ्यो। तर शिक्षकहरूको बिचमा आपसी जुन विभाजन छ नि, यो विभाजनको जरैदेखि अन्त गर्नुपर्छ। शिक्षक शिक्षक होस् होइन, अरू कुरा त माथि उठेको होस् होइन, र शिक्षकको मनमा चाहिँ विद्यार्थी नै होस्, त्यो खालको वातावरण बनाउनलाई केही नीतिगत नियमन छ नि, अलिकति थोरै कडाइका साथ यो स्टेप एउटा सुधार गर्नुपर्ने कुरा मैले देख्छु यो तहमा। र अर्को कुरा के छ भनेदेखि यो कमजोरी गर्नेलाई उत्तरदायी बनाउनु पऱ्यो, दण्डको कुरा पनि हुनु पऱ्यो होइन। जस्तो कि अहिले चाहिँ 58% के अरे 48-52% विद्यार्थी फेल छन् एसईसीमा।
विद्यार्थीको पनि दोष कमजोरी होला, अभिभावकको पनि होला, तर मूल जिम्मेवारी लिने को हो त नि, होइन र?
शिक्षक भयो।
हुनु पऱ्यो, त्यो स्वीकार गर्नु पऱ्यो। उत्तरदायी बनाउने प्रणाली विकास गर्नुपर्छ, त्यो हुनैपर्छ हामीले चाहिँ, होइन? हुन सकेन भने त्यसको कारण के हो कहीँ व्याख्या गर्ने त्यसो होइन, त्यसको चाहिँ त्यसलाई प्रस्तुत गर्ने निकायमा त्यो कुरा प्रस्तुत गर्नुपर्छ। यस कारणले नभएको भन्ने, किनभने काफी कोसिस हुँदाहुँदै भएन भने भएन, त्यो स्वीकार गर्नु पर्ला, होइन? तर मान्छे हो, संसारभरिको बच्चाहरू पढ्न सक्दैनन्, हाम्रो बच्चाहरू किन सक्दैनन्, होइन?
ओहो।
हामी त्यो सक्छौँ, नत्र हामी शिक्षकै होइनौँ। शिक्षक हौँ भन्यो भने त्यसको उत्तरदायी हामीले लिनै पऱ्यो। उत्तरदायी बनाउने कुरा पनि अहिलेको यो व्यवस्थापनमा आउनु पऱ्यो जस्तो मलाई लाग्छ। र स्कुललाई अटोनोमी दिने प्रणालीमा जानुपर्छ। राम्रो गरेको विद्यालयलाई एकदमै प्रोत्साहन गर्ने वातावरण हुनु पऱ्यो। अनावश्यक नियन्त्रणले चाहिँ हामीलाई उठ्न दिँदैन। अनावश्यक नियन्त्रण हामीले वास्तवमा भोगिराखेको छौँ। यो चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ।
हाम्रो यो अध्ययन अध्यापनको जुन विधि छ नि सर, यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो कि अब यो प्रसङ्गमा चाहिँ हाम्रो विद्यालयमा जुन पाठ्यक्रम छ, पाठ्यक्रम एकातिर, शिक्षक जो त्यसलाई चाहिँ सहजकर्ता हुनुहुन्छ उहाँहरू अर्कोतिर, मूल्याङ्कनको पाटो फेरि त्यो फेरि अर्को भिन्न, सबै चारैतिर क्या त्यो यता चाहिँ कनेक्टेड नभइकन उही तपाईँले अटोनोमस भने जस्तै त्यो तिनवटै पार्ट चाहिँ अटोनोमसली अगाडि बढेको कारणले गर्दाखेरि अनि नेपालको शिक्षा चाहिँ डामाडोल भएको चाहिँ महसुस यहाँले गर्नुहुन्न?
हजुर हजुर, यस्तै छ। हजुर, एकदमै सही। योले एकदम दुःख लाग्छ यो विषयमा चर्चा गर्नु पर्दाखेरि, होइन? हामी कस्तो भयो भने विद्यार्थी बदलिएको हामीले थाहै पाएनौँ है।
हो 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 हो।
विद्यार्थीहरू चाहिँ वास्तवमा टिचरबाट माया चाहन्छन्, सम्मान चाहन्छन्। हामीले सम्मान गर्न जानेकै छैनौँ, हेर्नुहोस्, होइन? किनभने हामी के ठान्छौँ भने हिजो जुन प्रणालीमा हामी हुर्क्यौँ त्यही ठिक हो, त्यही अभ्यास गरिराखेका छौँ, होइन?
हुर्क्यौँ। हो हो।
विद्यालयलाई तँ भनेको छौँ, गाली गरेको छौँ, हेपेको छौँ।
हो हो।
सानोतिनो गल्तीको लागि चाहिँ उसलाई कति सजाय भए पुग्ने हो, होइन? वास्तवमा सजायको साथ पनि हौसला चाहिन्छ सँगसँगै, होइन?
चाहिन्छ चाहिन्छ।
हामी चाहिँ एकदम अपमानपूर्ण भाषाहरू प्रयोग गर्छौँ, यति हेप्छौँ, यति हेप्छौँ, यति हेप्छौँ, होइन? आफू नै विद्यार्थी थियौँ भन्ने कुनै दिन बिर्सन्छौँ, बच्चा थियौँ भन्ने बिर्सन्छौँ, होइन? अहिलेको बच्चा हिजोको बच्चा जस्तो होइन क्या।
ओहो।
किन होइन भनेदेखि हिजो एउटा अभिभावकको चाहिँ 7-8 जनासम्म छोराछोरी, त्योभन्दा बढी पनि हुन्थे, होइन? एउटा परिवारमा, होइन? अहिले त एकजना, अझ कतिपय ठाउँमा दुईजना, कतिपय ठाउँमा एकजना पनि मात्रै, होइन? बच्चाहरू छन्, एकदम प्रिय बच्चाहरू छन्, तिनले घरमा प्रशस्त माया सम्मान पाएको छन्। त्यो खालको पन हामीले विद्यालयमा दिन नसक्दाखेरि, उनीहरूलाई हेपेर अलि व्यवहार गर्दाखेरि अनि विद्यार्थी शिक्षकसँग दूरी राख्ने भयो, नजाने गरी उसले चाहिँ कन्ट्राडिक्सन राख्ने भयो, हृदयबाट शिक्षकप्रति आस्था हराउने भयो, सम्मान हराउने भयो, होइन? सम्मान त जित्ने आर्जन गर्ने कुरा हो नि त, बलजोरी लाने कुरा त होइन।
अर्जन गर्ने। हो हो हो।
अहिले हाम्रो शिक्षकहरूले नबुझेको कुरा यही छ। दोस्रो कुरा के छ भने हामी प्रणालीमा पनि परिवर्तन हुनै चाहँदैनौँ कि जति तालिम दियौँ, म कमन शिक्षकको कुरा गरिरहेको छु, म आफै पनि शिक्षक भएर, होइन, म पनि राखेको छु। हामी चाहिँ नवीनता स्वीकार गरिहाल्दैनौँ, नयाँ अभ्यास अलिकति लागू गर्न चाहे अलिकति अल्छी नै मान्छौँ, होइन? अनि हिजो बनाएको नोट त्यही नोट निरन्तर प्रयोग गर्छौँ। हरेक बच्चा नयाँ हो, पोहोरभन्दा अहिले नयाँ समय हो, होइन? त्यो सिजन आए पनि नयाँ समय हो क्या यो चाहिँ। अनि नयाँ बच्चाहरूसँग नयाँ तरिकाले काम गर्नुपर्ने हो। अनि मेरो बच्चाले यो कुरा, यो पाठ्यवस्तु, यो टपिक यसरी बुझ्यो, यो गर्दाखेरि बुझेन भनेपछि के गर्दा बुझेको त, बुझेकोतिर जानु पर्यो। र उनीहरूसँग सहकार्यको कल्चर, यो चाहिँ अलिक प्रोजेक्ट वर्कको एउटा ब्युटिफुल कुरा के हो भने प्रोजेक्ट वर्कलाई बढी जोड दिएको छ पछिल्लो करिकुलमले, त्यो टिचरसँग सहकार्य बढी गरोस् भनेर हो, होइन?
गरोस्, ओहो।
त्यो इन्भाइरोमेन्ट होस् भन्ने हो। तर हामी विद्यार्थीलाई का भावनाहरूलाई सम्मान नगर्ने, उनले इनपुट दिएका कुराहरूलाई पनि आत्मसात गरेर प्रशंसा नगरिदिने, होइन? त्यस कारणले अब हेपिएको विद्यार्थी भयो है। अब हेपिएको विद्यार्थी भएको हुनाले उसित आक्रोश कहीँ लुकेर दम्बित रूपमा लुकेर बसेको हुन्छ, टिचरप्रति उसले रेस्पेक्ट गर्दैन, बिस्तारै संस्था प्रणालीप्रति बेस रेस्पेक्ट गर्दैन, कन्फ्लिक्ट यसरी विकसित भएको छ। यो कुरा घरमा पनि छ है। बुझेको अभिभावकले चाहिँ त्यो कुरा बेलैमा एउटा साथीको व्यवहार गरिकन मसिनो गरी उसलाई परिवर्तन गर्नुहुन्छ। उदाहरणवश भनौँ न यहाँलाई चाहिँ, मानिलिउँ बच्चाले तरकारी खाएन, होइन, फर्सी के अरे घेरौँला खाएन, होइन?
छैन।
एउटा असल आमाले के गर्न सक्नुहुन्छ भने घेरौँलालाई चाहिँ तरकारी बनाएर मोमो बनाएर खुवाइदिन सक्नुहुन्छ। बच्चाले त मोमो खान पाएको त खुसी भएर जति पनि घेरौँला खाइदिन्छ नि त, होइन? होइन, यो
हो, त्यस्तो टेक्निक चाहिँ त्यो टिचरले पनि त्यो अप्लाई गर्नु पर्यो।
चाहिँ अभिभावकले मात्रै होइन पनि गर्नुपर्छ, हामी टिचरले पनि गर्नुपर्छ।
गर्नु पर्यो।
अब यो मेरो बच्चाले यो तरिकाले गर्यो भनेदेखि मेरो लागि काम गरिदिन्छ, होइन? त्यस हिसाबले बच्चासँग सहकार्य गर्ने, अघि हजुरले भन्नुभएको छ एज अ फेसिलिटेटर होइन, यो भूमिका म चाहिँ फेसिलिटेटर हो होइन, म ज्ञान थोपर्ने मान्छे होइन, होइन, म सूचना प्रवाह गर्ने मान्छे होइन, म स्टिमुलेट गर्ने मान्छे हो।
ओहो। ओहो।
विद्यार्थीसँगै त्यो ठाउँ छ, त्यसलाई मैले उनीहरूलाई गर्न लगाएर उनीहरूलाई ए यसो रहेछ बुझाउने मेरो काम हो, त्यति गरेर त भइहाल्छ होइन। म चाहिँ त्यस हिसाबले यिनीहरूको एकदमै साथी भएर होइन, राम्रो मिठो बोलेरै, अप्रिय भाषा नबोलेरै यिनलाई बदल्न सक्छु भन्ने यति आत्मविश्वास हुने बित्तिकै काम हुन्छ। र बच्चालाई माया गरिएको छ भनेदेखि टिचरले आफ्नो समयको हिसाब किताब पनि गर्दैन, माया गरेको मान्छे हिसाब किताब हुँदैन। हजुरले आफ्नो बच्चालाई कति फी तिर्नुभयो लेखेर राख्नुहुन्न, कति खुवाउनु भयो, कतिको पैसा होइन उसलाई खर्च लेखेर राख्नुहुन्न, किनभने माया गरिएको हुनाले अरूलाई दिनुभयो भने हिसाब राख्नुहुन्छ अरूले चाहिँ होइन। त्यही हिसाबले त्यो कुरा विद्यार्थीलाई शिक्षकले माया गरेको भने समयको पनि त्यहाँनिर हिसाब किताब हुँदैन, वास्तवमा अनकन्डिसनल हुन्छ क्या त्यो चाहिँ होइन।
हुँदैन, दिएको कुराको पनि हुँदैन।
त्यो चाहिँ त्यो हार्दिक रिलेसन हिजो गुरुकुलमा हामीले राम्रो मान्न कारण के भने हार्दिक हार्दिक श्रद्धा थियो र हार्दिक प्रेम थियो कि, अनि त्यसले गर्दाखेरि त्यो बलियो भएको थियो नि।
हार्दिकता थियो। ओहो।
यो कडी अहिले भत्केको हुनाले अलिकति यसलाई सम्हाल्नुपर्छ, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ।
वर्ल्डमा एउटा कम्पनी छ, एप्पल कम्पनी।
हजुर, पेपर
प्रत्येक वर्ष अपडेटेड भर्जन आएको आइगर्छ।
आएको आइछ। हजुर हजुर,
हामी शिक्षक अब विद्यालय चलाउने व्यक्तित्वहरू जो हुनुहुन्छ, तपाईँहरू एकाडेमिक लिडर्स, त्यस्तो हुनु पर्यो। त्यो भइदियो भने बल्ल हामीले अपेक्षा गरेको अगाडि मोडर्न स्कुल्स पोलिसिजलाई हामीले कतिपय हाम्रो अब्जेक्टिभ्सहरूलाई अकम्प्लिस हामीले त्यहाँबाट गर्न सक्छौँ हो।
एकदमै सही कुरा। जस्तो कि म अहिले पनि एक ठाउँ मैले भने, जस्तो पोहोर सालको अब पुस, आज हामी कति 12 गते कुरा गर्दैछौँ होइन, पोहोर सालको पुस 12 गतेको म जे थिएँ, यो अहिलेको पुस 12 गते म त्यो मान्छे होइन कि। यो वर्षभरिमा मैले धेरै अनुभवहरू गरेँ नि त, ठाउँ ठाउँमा गएँ, मैले हेरेँ, इन्ट्रेक्सन गरेँ, कति बच्चासँग बोलेँ, मैले थप कुरा सिकेको छु नि त होइन, नयाँ मान्छे हो नि त, मैले नयाँ आफूलाई अपडेट गरेको अनुसारको व्यवहार त्यहाँ चाहिँ लानु पऱ्यो।
राइट।
त्यस कारण असल शिक्षकले चाहिँ सिकाइलाई अल्छी माने त शिक्षकै भइँदैन होइन, र नवीनतामा बाँचेन भनेदेखि हामी आउटडेटेड भइहाल्छौँ कि। अब हामीलाई आउटडेटेड हुन हुँदैन जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ हामी सबै शिक्षकहरूले बुझ्नुपर्छ। र मैले भने विद्यार्थीलाई मन पर्ने प्रणाली के हो, उसले के कुरा गर्दाखेरि बढी मेरो कुरा बढी जिज्ञासु भएर सुन्छ, उसलाई जिज्ञासु हुनेतिर गर्ने। र कतिपय अवस्थामा प्रोजेक्टहरू दिने बेलामा पनि सहकार्य गर्न मिल्ने, अझ ऊ जिज्ञासु भएर आफै सिक्न सक्ने, सिकेको कुरा अनि टिचरसँग लगेर भेरिफाई गर्ने होइन, यो कुरा बढाउँदै लग्यो भनेदेखि त ऊ चाहिँ टिचरको प्रिय पनि हुन्छ होइन, अनि मैले टिचरको विश्वास जितेँ भन्ने हुन्छ, उसलाई त्यसले सँगसँगै आत्मविश्वास पनि बढाउँछ होइन। यो बाटो जानुपर्छ। त्यस कारणले अब शिक्षकहरूमा ठुलो रूपान्तरण चाहिन्छ। हेर्नुहोस्, यो जान्छ हाम्रो। अझ मैले भन्दा सामुदायिक विद्यालयको तर्फबाट यो ठुलो मैले ग्याप देखेको छु। मैले किन भने म केही वर्ष अगाडि हाम्रो मादी गाउँपालिका, मेरो मादी गाउँपालिका हो मेरो जन्मघर, केही सुधार गर्न सकिन्छ कि, केही थोरै भने इनपुट दिन सकिन्छ कि त्यहाँको शिक्षा समितिमा मलाई उहाँले एकदमै रिक्वेस्ट गरेर म बसेँ पनि, म त्यसै पनि हेर्न गएँ, हेरेँ, धेरै ठाउँ मैले इन्ट्रेक्सन नै गरेँ। बच्चाहरूमा चाहिँ होनहार बच्चाहरू छन्, बाटै पाएको छैन हेर्नुहोस् होइन।
ए ए
त्यो म पढ्ने बेलामा शिक्षकले जसरी हप्काउनुहुन्थ्यो उस्तै प्रणाली त्यहाँनिर छ होइन। विद्यार्थीहरू चाहिँ इग्नोर भएका छन्, मैले हेर्दाखेरि इग्नोर भएका छन्। इग्नोर भएको मान्छे त नजिकै आउन सक्दैन कि होइन।
सक्दैन। हो।
अनि त्यस कारणले सबभन्दा पहिलो यो कुराबाट सुधार गर्नुपर्छ।
भनेपछि अ टिचर हो कि can be an actor.
Exactly त्यो पनि हो।
हरेक भूमिकामा चाहिँ ऊ आफूले चाहिँ बच्चालाई कसरी आफूतर्फ केन्द्रित गर्न सकिन्छ भनेर।
हजुर हजुर हजुर। तर पढाइन्जेल मात्रै एक्टर, तर विद्यार्थीलाई के विश्वास हुनुपर्छ भने मेरो शिक्षक एउटा आदर्श गुरु हो, उहाँसँग एउटा ज्ञानको पनि भण्डार छ र मेरो वैयक्तिक कुरामा पनि मेरो जीवनको लागि पनि मैले उहाँसँग सल्लाह लिन सक्छु।
आदर्श। Good good.
मेरो विषयको पठन पाठनको चाहिँ क्लासभित्र उहाँले बुझाउनलाई एक्टिङ पनि गर्नुहुन्छ, तर उहाँसँग एउटा दृढ व्यक्तित्व छ र दूरदृष्टि राख्नुहुन्छ।
Okay okay.
हामीले जीवनमा कहीँ निर्णय गर्नुपर्ने कुराहरू हुन्छन्, त्यस्तो बेलामा पनि मैले गएर कन्सल्ट गर्ने मेरो गुरु नै हुनुहुन्छ होइन भन्ने त्यो भयो भनेदेखि ऊ चाहिँ तपाईँसँग अझ ढुक्कले धेरै कुरामा तपाईँसँग विचार विमर्श गर्छ।
हाम्रा विद्यालयहरू यस्ता छैनन्। हाम्रा विद्यार्थीहरू अहिले चाहिँ जुन अगाडि जोड्नु भएको थियो यहाँले, विद्यार्थी र शिक्षक बिचको दूरी चाहिँ बढिराखेको चाहिँ छ र नजिक ल्याउनु पर्ने आवश्यकता छ।
हुन सकेका छैनन्, हुन सकेको छैनन्। हजुर हजुर हो, त्यो हामीले यो पुरै यो चाहिँ यसमा हामी पुरै सफल भएको छैनौँ।
छैनौँ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ।
अगाडि समग्रमा रूपान्तरणकै विषयमा हामी केन्द्रित रह्यौँ। हामी मोडर्न स्कुल पोलिसिज भने पनि, प्रोग्रेसिभ विद्यालय भने पनि, शिक्षण सिकाइका विधि भने पनि र विद्यालयको पूर्वाधारको कुराहरू आए तापनि। र अझ सरलाई हुन्छ नि, यी कुराहरू चाहिँ हामी यत्रो डिस्कसन त गऱ्यौँ, यी कुराहरू चाहिँ शिक्षामा यो पोइन्ट्सहरू यसरी एड गरिदियो भने हाम्रो शिक्षा अझ एउटा प्रगति पथमा अगाडि बढ्न सक्ला भन्ने केही छ त्यस्तो सजेसन्स?
अब एउटा त पोलिसी तहमै पहिलो त ऐन मार्फतै अब चाहिँ दुविधामा हुनु भएन होइन।
ओके,
अब हामी के गर्छौँ 2 वर्षपछि के गर्नलाई भन्नु भएन, हाम्रो 50औँ वर्षको लक्ष्य तय हुनु पऱ्यो होइन, दूरदृष्टि तय हुनु पऱ्यो।
भएन, दूरदृष्टि।
र हाम्रो विद्यार्थीहरू नेपालमा जन्मे पनि एसियाको एउटा होइन ठाउँमा जन्मे पनि विश्व नागरिकहरू हुन् कि, यिनीहरूलाई संसार खुला छ। र संसारको कुनै पनि बच्चाहरूभन्दा हाम्रो बच्चाले लो होइन त्योभन्दा एकदम कमजोर खालको एजुकेसनको पद्धतिमा रहेर आफूलाई ठगिएको नठान्नुहोस्, त्यो गर्नलाई हामीले आशा ठुलै देख्नुपर्छ। त्यस कारणले सरकारले चाहिँ यो ऐन मार्फत के गर्नु पऱ्यो भने हाम्रो राम्रो स्कुल बनाउँछौँ परिकल्पना गर्नु पऱ्यो है, जुन स्कुलमा पढे पनि फरक नपर्ने है। अनि अहिले चाहिँ छ नि अब कोही सामुदायिकमा पढ्ने कोही प्राइभेटमा पढ्ने, सामुदायिकमा पनि एकनासको छैन होइन, कोही अहिले राम्रो छ विद्यार्थी भरिएका छन्, त्यहीँ नजिकै कोही खाली भइराखेको छ, यस्तो हुनु भएन।
ओके,
त्यस कारणले सबै विद्यालयहरूलाई चाहिँ एउटा स्ट्यान्डर्डमा ल्याउने, एउटा टाइम फ्रेमभित्र स्ट्यान्डर्डमा ल्याउने र त्यहाँनिर पठन पाठनको एचिभमेन्टको चाहिँ एउटा त्यसको चाहिँ किटानी मापदण्ड के यति किटानी यति यति हुन्छ नि हाम्रो विषयगत टेस्टहरू हुन्छ नि त होइन, यो हाम्रो यो के अरे सरकारी निकायले पनि गर्छ।
कमन अब्जेक्टिभ बनाएर अगाडि जाने। ओहो ओहो,
त्यो गर्दाखेरि यो खालको मापदण्ड न्यूनतम लर्निङ एचिभमेन्ट पुरा नगरेको, एभरेजमा पुरा नगरेको विद्यालयलाई चाहिँ नसिहत गर्ने, हेडमास्टर हो भने हेडमास्टरले चाहिँ उसले चाहिँ त्यहाँबाट उसले चाहिँ हटुवा हुने हो कि जागिर छोड्नुपर्ने हो होइन, त्यो गर्ने एउटा मापदण्ड दिएर काम गर्यो भनेदेखि अनि त्यसपछि उसको कमिटमेन्ट लिनु पऱ्यो, स्वतन्त्रता पनि दिनु पऱ्यो, कमिटमेन्ट लिनु पऱ्यो होइन, पुरा गर्न सकेपछि त्यो एउटा कठोरतापूर्वक एउटा त्यो सिस्टममा आउनुपर्छ।
ओके,
दोस्रो चाहिँ करिकुलममा चाहिँ अलिक बढी नक्कल बढी भयो र हाम्रो परम्परामा भएको राम्रा कुरालाई पनि जोगाउनु पऱ्यो। हाम्रो नक्कल के भयो भनेदेखि डोनरहरू, खास गरी युरोपियन डोनरहरू, खास गरी साँच्चै भनौँ भनेदेखि अब फिनल्यान्डको डोनरहरू, नर्वेको डोनरहरू, स्विडेनको डोनरहरू, यिनीहरू बढी हाबी भयो नेपालको एजुकेसनमा होइन।
ए ए
हामी यहाँ राम्रो एबिएस एसियाली देशहरू छन् नि, सिङ्गापुरको एजुकेसनको नक्कल हामी किन नगर्ने, कहिल्यै आउँदैन डिस्कसनमा हेर्नुहोस् होइन।
ओके,
तपाईँको हङकङको म्याथमेटिक्स अहिले वर्ल्डमा वान अफ the top हो होइन।
ओहो हो,
हङकङको रोबोटिक इन्स्टिट्युट जुन छ अहिले वर्ल्डमा सबभन्दा राम्रो आधुनिक सबभन्दा सफल रोबोट त्यसले बनाइराखेको छ। त्यो हाम्रो सिकाइको चाहिँ हाम्रो त्यहाँबाट नहुने होइन, त्यो डोनर ओरिएन्टेड नक्कलहरू भयो, पेडागोजी पनि त्यहाँको नक्कल भयो र हाम्रो करिकुलम पनि त्यहाँ सिधै नक्कल भयो कि।
ओके।
त्यस कारणले यो अलिकति हामी सन्तुलित भएनौँ मेरो विचारमा, मलाई जस्तो लाग्छ।
हामी मौलिकता समेटौँ।
त्यस कारणले थोरै मौलिकता स्वीकार गर्नुपर्छ र हाम्रो राम्रो परम्पराहरू हामी कहाँ हुनुपर्छ होइन। नयाँ बन्ने रूपमा हामी कस्तो भएको छौँ, सो नेपाली विषयकोमा हजुरलाई कुरा गरौँ। नेपाली विषयमा अब तपाईँको देवकोटाका कविताहरू, निबन्धहरू हामीले पढ्न नपाउने, स्कुल लेभलमा पढाउन नपाउने, माधव घिमिरेका कविताहरू पढ्न नपाउने, अहिले छन्द बन्दका एकदम विचार शून्य जस्ता यो के छ भने केही पहुँच होला चाहिँ त्यहाँ लेख रचनाहरू त्यहाँ हुने होइन, तपाईँको मनलाई उद्वेलित गर्ने, हृदयदेखि इन्सपायर गर्ने होइन, तपाईँलाई छुने गरी विषयवस्तु राख्ने खालको टपिकहरू चाहिँ नहुने।
नहुने।
त्यस कारणले एकदमै यो कुरामा एक पक्ष हिसाबले यो पाठ्यक्रम बनाउने जुन टिम छ त्यो टिम चाहिँ अलिक बृहत भएन, एकदम सङ्कुचित भयो होइन, आफ्नो घेरामा राख्न चाह्यो।
ओके,
अनि यो कुरा हुनु भएन जस्तो लाग्छ मलाई। अलिकति यो आफ्नो मौलिकतालाई पनि यहाँको राम्रो कुरा के हो त्यसलाई हामीले सँगै लिएर जानुपर्छ र बाहिर लिँदाखेरि लिनुपर्छ, एकदमै सन्तुलित रूपमा लिनुपर्छ कि नवीन कुरा लिनै पर्छ, नलिएर हुँदैन।
लिनुपर्छ।
अनि अर्को कुरा मलाई जोड दिएर के भन्न मन लागेको छ भने दुईवटा विषय हामीलाई साह्रै महत्त्वपूर्ण छ, त्यो भनेको भाषा र म्याथमेटिक्स होइन।
ओके,
तपाईँको म्याथमेटिक्स हामीले पावरफुल बनाएनौँ भने अहिलेको युगमा हाम्रो विद्यार्थी ह्यान्डिक्याप्ट हुन्छ हेर्नुहोस्, अपाङ्गै हुन्छ हेर्नुहोस् होइन।
अँ
किनभने अब हाम्रो बच्चाले दुनियाँमा कहीँ पनि भित्रै बस्दाखेरि पनि इनोभेटिभ काम गर्नलाई उसको पावरफुल म्याथमेटिक्स चाहिन्छ, बाहिर जाँदा नै चाहिन्छ म्याथमेटिक्स।
चाहिन्छ चाहिन्छ।
यसलाई मुख्य जोड दिनु पऱ्यो होइन। म्याथमेटिक्स बुझेर पढ्ने, जति पनि गाह्रो कन्सेप्ट पनि बुझाउन सकिन्छ कि नघोगाइकन सहजतापूर्वक बुझाएर पढाउन सकिन्छ, त्यो खालको जोड दिनु पऱ्यो।
राइट।
दोस्रो भनेको हामीले भाषा नै हो, आफ्नो राष्ट्रिय भाषा र अङ्ग्रेजी भाषा।
र अङ्ग्रेजी भाषा।
यो एउटा भाषालाई अपाङ्ग बनाइदियो भने त्यो बच्चा साँच्चैको अपाङ्ग हुन्छ क्या, उसले अवसरहरू गुमाउनु पर्ने अवस्था आउँछ। र हाम्रो बच्चा हाम्रो सन्तान भए पनि हाम्रो निजी सम्पत्ति होइन होइन। म यहाँ मार्फत सबैलाई के अनुरोध गर्छु भने हाम्रो निजी सम्पत्ति होइन है, हाम्रो छोराछोरीहरू हाम्रो निजी सम्पत्ति होइन। सौभाग्यले हामीले उनीहरूलाई हाम्रो कोखमा जन्मायौँ, हुर्कायौँ होइन, यो शिक्षा दीक्षा दिन पायौँ, तर ऊ यो सृष्टिको महानतम व्यक्ति हो। उसलाई सङ्कुचित गरी साँघुरो बनाउने हाम्रो अधिकार छैन होइन।
छैन।
उसलाई विश्व रूप व्यापी रूपमा पनि अवसरहरूको लागि खुला खुला गरिदिनुपर्छ, राष्ट्रियको लागि त्यसलाई पनि खुला गर्नुपर्छ। उसलाई सङ्कुचित हिसाबले हामीले चाहिँ यो कटखेरामा राखेर हुर्काउने होइन। त्यसैले भाषाको हिसाबले पनि हाम्रो बच्चाहरूलाई बलियो बनाउनुपर्छ। भाषा बलियो बन्यो भने सामाजिक सिप विकास हुन्छ उसको होइन। जो नेपाली राम्रो भयो सोसल सिप राम्रो हुन्छ, इङ्ग्लिस राम्रो भयो अरू विषय नै राम्रोसँग लेख्न सक्छ, कम्युनिकेट गर्न सक्छ, लेखेर बोल्न धारणा दिन सक्छ नि उसले चाहिँ होइन। अनि म्याथ राम्रो हो साइन्स राम्रो हुन्छ, अरू कुरा क्विकली उसले निष्कर्ष निकाल्न सक्ने हुन्छ।
ओके।
अब यो दुईवटा विषयलाई जोड दिएर अनि हामीले चाहिँ गयौँ भनेदेखि राम्रो। अर्को कुरा चाहिँ व्यावसायिक शिक्षाको नाममा यो के अरे हामी कहाँ प्राविधिक शिक्षाको नाउँमा प्राविधिक शिक्षा पढ्नै नसक्ने विद्यार्थीहरूलाई पनि त्यसमा होमेर बर्बाद गरिदिएको छौँ होइन, जानी नबुझिकन। र गर्नु त राम्रो खोजेको हो, तर प्राविधिक शिक्षा पढ्ने विद्यार्थीले त साइन्स पनि फिजिक्स पनि पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, म्याथ पनि पढ्नुपर्छ, बायोलोजी पनि पढ्नुपर्छ। त्यो पढ्ने लागत नभएकोलाई पनि हामीले उक्साहटमा हालिदिएका छौँ त्यहाँ, र त्यो नबुझेर अपाङ्ग भएको छ।
ए
त्यस कारण अहिलेको स्वरूपमा प्राविधिक शिक्षाको जुन अहिले चलिरहेको छ त्यसलाई रोक्नुपर्छ र अब बरु प्राविधिक शिक्षाको ठाउँमा चाहिँ व्यावसायिक शिक्षा जो सिप अभ्यास गरेर सिक्ने, जो पौडी बनाउनलाई त राम्रो सिप सिकेर बनाउन सक्छ नि त होइन, भने जस्तै किन हो सिक्छ नि।
राइट। सिपमूलक सक्छन्, कफी बनाउन सिकाउने।
जस्तो सिपमूलक र प्राविधिक छुट्याउनु पऱ्यो। अहिले प्राविधिक र सिपमूलक एउटै हो जस्तो गरेको भयो होइन, यो छुट्याउनु पऱ्यो। त्यस कारणले प्राविधिक शिक्षामा जान सक्नेलाई म्याथ राम्रो भएकै विद्यार्थी चाहियो होइन, सिपमूलकलाई त ल्याङ्ग्वेज राम्रो भयो भने पुगिहाल्छ होइन।
ओके।
यो कुरालाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो दुईवटा कुरा गर्नु पऱ्यो र हाम्रो युनिभर्सिटीहरूमा सुधार गर्नु पऱ्यो। अहिले निराशाको खास कारण भनेको हाम्रो युनिभर्सिटी असफल भएर हो है, बागबन्डा यो यसमा
दलीय भागबन्डा लगाउनु भएन, यो बाटो पर लगाइयो भने हरेक विद्यालय प्लस अनि क्याम्पसका गतिविधिहरू पनि सुधारमा पुग्छन्।
हामी असफल भएर हो। हजुर हजुर,
एकदमै राम्रो। हामी पूर्ण रूपमा समय सिद्धिसकेको छ। यहाँको चाहिँ निकै कन्स्ट्रक्टिभ जुन विचार चाहिँ प्रस्तुत गरिदिनु भयो, यसको लागि सिटी वान टेलिभिजन परिवार यहाँलाई हार्दिक आभार व्यक्त गर्दछ।
यहाँलाई हार्दिक धन्यवाद। यहाँ मार्फत मैले आफ्ना केही कुराहरू राख्ने मौका पाएँ, धन्यवाद व्यक्त गर्दछु।
हेर्दै गर्नु सिटी वान टेलिभिजन। आजको श्रृङ्खलाबाट छुटिन्छौँ। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बहसमा शिक्षा।